हामी चाहिँ लाग्यौँ नेताहरूलाई जिताउनुको लागि, भोट हाल्नुलाई। सबैजना घाममा खलखल पसिना निकाल्दै, उकालो ओह्रालो गर्दै। भोट हाल्नु पनि गाह्रो छ, के गर्नु, यत्रो टाढादेखि हिँड्दै हिँड्दै जानुपर्छ। हुनुहुन्छ उत्साहका साथ भोट हाल्नुलाई। तपाईँहरू कसलाई जिताउने पक्षमा हुनुहुन्छ? कोही बोल्नुहुन्न त? यो भोट चाहिँ गोप्य हुन्छ, गोप्य। भन्नु मिल्दैन, गोप्य मत। त्यो पनि सही हो। हाम्रो सुनिता मिस चाहिँ यहाँ चाहिँ बाजेले चाहिँ भोट लाएर आइसक्नुभयो। यो चाहिँ सिद्धेश्वरतिर चाहिँ भोट हालेको थिएँ, योचोटि चाहिँ फर्स्ट टाइम गुप्तेश्वरतिर भोजपुर नगरपालिका 3बाट फर्स्ट टाइम भोट हाल्नु गइरहेको छु। हेरौँ कसले जित्छ हाम्रो निर्वाचनमा। हाम्रो जम्बु टोली आउँदैछन् है भोट हालेर धमाधमसँगले। घर पुगेको छैनौँ साथीहरू, घर फर्किँदैछौँ। अनि सबैजना कोही कता कोही कता आफ्नो घर गइसक्नुभयो। हामी चाहिँ जाँदैछौँ घरतिर। अनि त्यसपछि यस्तै रह्यो आजको दिन चाहिँ। Bye bye everyone. Vote केमा हो सबैजनाको?
माटोमा है।
भाले चाहिँ के को हो फेरि? भाले चाहिँ के को हो? मङ्गोल कि होइन?
ओरिजिनल सामान पाउँछ नि त त्यहाँनिर।
ए हो र?
भोट
सोध्दै लगाउनु है न। बाई। हामी गएको ल भोट हाल्नु। पसल छ कि छैन यता? लु, पैसा छ मियाङसँग, के के किनेर खानु ल। रश्मि फुपूलाई नि वान देऊ है पैसा। हामी चाहिँ अब भोट लाउन हिँड्यौँ साथीहरू सबैजना यहाँ गाउँघरको। हाम्रो चाहिँ अलिक टाढा छ, त्यही भएर उकालो निस्किँदा निस्किँदै खलखली पसिना आइसक्यो। कोही जाँदै कोही आउँदै फर्किँदै यस्तै यस्तै छ है हाम्रोतिरको चुनाव चाहिँ। बाजेले चाहिँ भोट लाएर आइसक्नुभयो। बाजेले चाहिँ बाकसमा लाउनु, बक्समा लाउनु भयो अरे भोट। ए, फुल त खतरा बनाउनु भएछ त अनि चौतारामा। यहीँबाट आउँछ। हामी चाहिँ लाग्यौँ नेताहरूलाई जिताउनुको लागि, भोट हाल्नुलाई। सबैजना घाममा खलखल पसिना निकाल्दै, उकालो ओह्रालो गर्दै। भोट हाल्नु पनि गाह्रो छ, के गर्नु, यत्रो टाढादेखि हिँड्दै हिँड्दै जानुपर्छ। सवारी साधनको व्यवस्था नि गर्दैन नेताहरूले, गाह्रो छ हामीलाई। रोड त बनिसकेको छ यहाँनिर यस्तो मजाले। हाम्रो भोट हाल्नुलाई एकदम यहाँनिर हौसलाका साथ आउनुहुन्छ, उत्साहका साथ भोट हाल्नुलाई। तपाईँहरू कसलाई जिताउने पक्षमा हुनुहुन्छ? कोही बोल्नुहुन्न त? यो भोट चाहिँ गोप्य हुन्छ, गोप्य। भन्नु मिल्दैन, गोप्य मत। त्यो पनि सही हो। हाम्रो सुनिता मिस चाहिँ यहाँ चिटिक्क परेर, यता चाहिँ भोट हाल्नु जाँदैछु, उता चाहिँ भोट हालेर आउनु हुँदैछ। यो गर्मीमा आधी घन्टा हिँड्दै हिँड्दै गएर भोट हाल्नुभन्दा त नहाल्नु नहाल्नु जस्तो लागेर आउँदैछ। गर्मी भएको देख्दाखेरि चाहिँ दिक्क लागेर आइसक्यो। सबैको लुगाहरू फुस्किसक्यो यहाँनिर गर्मीले गर्दा। तराई जत्तिकै भति पोल्छ त हौ रातो त।
यो पनि तराईको छेउछाउ भइसक्यो नि त, भोजपुर पनि।
तराईतिर सर्न आँट्यो भोजपुर पनि, के गर्नु र। हाम्रो चाहिँ बाटोमै खानेपानीको यस्तो व्यवस्था छ यहाँनिर चाहिँ, चिसो चिसो फ्रिजमा राखेको जस्तै छ। हिँडेको हो? केमा हाल्ने भोट? भोट केमा? ए, माटोमा पो हो? आमामा। ल है, हाम्रो चाहिँ भोट हाल्नु सबजना यहाँनिर आउनुहुँदैछ tongue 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 vote हाल्नुलाई। अब उकालो सुरु भयो यहाँनिर। हजुर, ऊ जानुहुँदैछ त, अगाडि अगाडि जानुहुँदैछ त। हाम्रो चाहिँ निर्वाचनको भोट हाल्नु चाहिँ ऊ माथि छ, त्यहाँनिर मान्छेहरू देखिनु हुँदैछ, उहाँ पुग्नुपर्ने। बोजू पनि लौरो टेक्दै टेक्दै आउनुहुँदैछ भोट हाल्नुलाई। कतिचोटि हालिसक्नुभयो बोजू भोट? त्यहाँभन्दा अगाडि हाल्नु भएन नि? चारचोटि भयो योसम्म।
कति भयो स्थानीय चुनाव, यस्तै राज्य चुनाव एकचोटि होला, स्थानीय चुनाव त दुई तिनचोटि कति भयो।
ए, मैले चाहिँ सिद्धेश्वरतिर चाहिँ भोट हालेको थिएँ। योचोटि चाहिँ फर्स्ट टाइम गुप्तेश्वरतिर भोजपुर नगरपालिका 3बाट फर्स्ट टाइम भोट हाल्नु गइरहेको छु। हेरौँ कसले जित्छ हाम्रो निर्वाचनमा। यहाँ चाहिँ मान्छेहरू पुरा लाइन लागिराख्नु भएको रहेछ।
छैन दिदी,
हजुर, भोट हालिसक्नुभयो? यो चाहिँ दुईवटा लाइन हो। भोट हाल्नु रेडी हुनुहुन्छ?
एकदम।
लु है, लु है, लु है।
तिमी पनि रेडी हो?
फोटो ए उसको त प्रतिलिपि। खोइ 2 घन्टा, 2-3 घन्टा चाहिँ उभिँदा उभिँदा गरेर चाहिँ भोट हालियो। 1, 2, 3 गो, ये गर्नु न। चुनावको माहौल चाहिँ यस्तो छ है यहाँनिर। सुन्दा माइजू
चाहिँ माहौल हेर्नु पर्दैछ।
के को चाहिँ हो? लु यहीँबाट जुम गरेर हेर्नु न त, म हेराइदिन्छु तपाईँलाई। भोट पनि हालियो, तातो घाममा खलखल पसिना चुहाउँदै चुहाउँदै। अब हामी चाहिँ यहाँनिर यसो तिर्खा लागेर पानी खानु जाँदैछौँ। अनि त्यसपछि चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर। साथीहरू, यो वर्षको चुनाव पनि सक्यो। हाम्रोले होइन राम्रोले जितुन् भन्ने सबैको शुभकामना छ। आयो, यहाँ चाहिँ मजाको हरियाली गाउँबारी रहेछ। मान्छेहरू चाहिँ सबैजना यहाँनिर चुनावमा भोट हालेर फर्किनु हुँदैछ साथीहरू। यति धेरै गाह्रो रहेछ चुनावमा भोट हाल्नु पनि गाह्रो रहेछ यार। उभिँदा उभिँदा पालो नआएर हैरान भयो हैरान। हाम्रो जम्बु टोली आउँदैछौँ है भोट हालेर धमाधमसँगले। यहाँ चाहिँ चिसो पानीको व्यवस्था पनि रहेछ है। पानी चिसो खानु पाइन्छ कि पाइँदैन भन्दै। 10 बजेदेखिको अहिले चाहिँ यहाँनिर 4 बज्न आँटिसक्यो। के गर्नु गाह्रो छ हौ। हामी त घर भोट पनि दुई ठाउँ, खाता पनि दुई ठाउँ भने तिन ठाउँ झन्डै बनाउनु भयो। के गर्नु र?
एक ठाउँ चाहिँ पत्तै पाइएन। चिनिएन भन्नु। तर लेखराजलाई फोन गर्ने जा
जहाँ चाहिँ मासु भात हुने ठाउँमा चाहिँ जानै पाइएन।
अन्त
मासु चिउरा थियो होला।
के होला?
जानु त भनेको ठाउँै थाहा भएन, के गर्नु। यो चासुमले सोध्नुपर्छ नि हौ लेखराज दाईलाई। हामी चाहिँ अहिलेसम्म घर पुगेकै छैनौँ साथीहरू, घर फर्किँदैछौँ। अनि सबैजना कोही कता कोही कता आफ्नो घर गइसक्नुभयो। हामी चाहिँ जाँदैछौँ घरतिर। अनि त्यसपछि यस्तै रह्यो आजको दिन चाहिँ। मैले चाहिँ आजसम्मको भिडियो चाहिँ एकैचोटि आउनेछ तपाईँहरू सामने। अनि फेरि भोलि न्यू डे न्यू भ्लग आउनेछ भन्दै बाई बाई एभ्री वान, फेरि भोलि भेट्नेछौँ। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।
गर्नुभएको थियो नि।